भन्दाखेरि छातीमा हात राखिसकेपछि र हामी एकदमै राष्ट्रवादी हुन्छौँ, देशको माया छातीमा छ भनेर सिकाइयो। आचार संहिता एकातिर दौडाइयो, हामीलाई एकातिर दौडाइयो र स्कुलका साना साना नानी बाबुहरूलाई पनि तपाईँ घोप्टे मुन्टी लगाएर तपाईँ छातीमा हात राखेर राष्ट्रिय गान गाउन सिकाइयो।
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल।
रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य, जङ्गी निशान हाम्रो।
हामी स्वाभिमानी, सिमानामा सेना छैनन् नमलामी गाउँमा, नामा जाऊ अनि पर्खा लगाऊ, स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ। निर्माणको बेला छ है यो, आफ्नै रङ्गले नयाँ रङ्गले देश सिँगार्न जागलङ्क चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै रङ्गले नयाँ रङ्गले देश सिँगार्न।
मौलिकता दिनको लागि भावी पुस्ताहरूसम्म हाम्रो झन्डा कसैले नबिगारिदियोस्, कसैले यसलाई फरक तरिकाले एकदम भनौँ न प्रयोगै गर्न नहुने ठाउँमा प्रयोग नगरिदियोस् भन्ने हेतुले हामीले झन्डाको एउटा मान्यतालाई लिएर हामीले झन्डा आज राष्ट्रिय झन्डा दिवस मनाइरहेका छौँ। र त्योभन्दा पहिला सुरुमा हामीले औपचारिक कार्यक्रमलाई सुरुवात गर्नुभन्दा पूर्व जसरी हामीले झन्डालाई हाम्रो मान्यता दिएका छौँ, त्यस्तै गरी हाम्रो राष्ट्रिय गान पनि हाम्रो एउटा मूलक विषय हो। त्यसर्थमा हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णले विशेष गरेर हामी हाम्रो राष्ट्रिय गान गाएर यो औपचारिक कार्यक्रम राष्ट्रिय झन्डा दिवसको औपचारिक कार्यक्रमलाई सुरुवात गर्नेछौँ। र यसमा सबैजनालाई म आबद्ध हुनको लागि अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।
र त्यसै गरी एउटा अनुरोध के छ भने यो हाम्रो जुन म्युजिक सिस्टम छ, यो म्युजिक सिस्टममा कोही कसै हाम्रो साथीहरूको ब्लुटुथ कनेक्ट भएर त्यहाँ गीत बजिरहेको छ, कसले ब्लुटुथ अन गर्नुभएको छ उहाँले कृपया तत्कालै आफ्नो ब्लुटुथ अफ गरिदिनु होला, हामीलाई अर्को कनेक्ट गर्न गाह्रो भयो। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले के आज आग्रह गर्न चाहेको छु भने हामीले लामो समयदेखि नेपालको राष्ट्रिय गान कसरी गाउने, राष्ट्रिय गान गाउँदा हामी कुन पोजिसनमा बस्नुपर्छ भन्ने पनि हामी आम नेपाली सबैलाई थाहा नभएको र हामी आफ्नो आफ्नो मनोगणित तरिकाले राष्ट्रिय गानमा सहभागी हुने भएको कारणले गर्दा हामीले झन्डा दिवस सँगसँगै झन्डाको प्रयोग सँगसँगै राष्ट्रिय गान गाउँदा कसरी बस्ने त, हामी हाम्रो राष्ट्रिय गान बस्दा हाम्रो पोज कस्तो हुनुपर्छ भन्ने पनि हामीले चाहिँ हरेक ठाउँमा जान्छौँ, हामी हरेक ठाउँमा गएर यही सिकाउँदै आइरहेका छौँ। हामीले राष्ट्रिय गान गाउनेमा सबै अगाडि पर परको जति पनि साथीहरू हुनुहुन्छ सबैजना आफ्नो ठाउँमा सतर्क मोडमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो त भन्दाखेरि छातीमा हात राखिसकेपछि र हामी एकदमै राष्ट्रवादी हुन्छौँ, देशको माया छातीमा छ भनेर सिकाइयो। आचार संहिता एकातिर दौडाइयो, हामीलाई एकातिर दौडाइयो र स्कुलका साना साना नानी बाबुहरूलाई पनि तपाईँ घोप्टे मुन्टी लगाएर तपाईँ छातीमा हात राखेर राष्ट्रिय गान गाउन सिकाइयो। त्यसैले गर्दाखेरि हामी के चाहन्छौँ त भन्दाखेरि कि त हाम्रो कार्यविधि नै चेन्ज हुनु पर्यो, यदि होइन भने कार्यविधि अनुसारको हामीले राष्ट्रिय गान गाउनु पर्यो भनेर हामीले अहिले चाहिँ राष्ट्रिय गान गाउँदाखेरि सतर्क मोडमा राष्ट्रिय गान गाउने र सतर्क मोडमा राष्ट्रिय गान गाएर राष्ट्रप्रति समर्पित हुने भनेका छौँ। र त्यसै अनुरूप जसले झन्डा बोक्नु भएको छ, झन्डा राष्ट्रिय गान गाउने बेलामा झन्डा भएको अवस्थामा दाहिने हातमा झन्डा बस्छ र देब्रे हात चाहिँ सतर्कै रहन्छ। जोसँग झन्डा छैन, झन्डा नहुने मान्छेले दुइटै तपाईँको चाहिँ सिधा हात राख्ने।
भनिन्छ। त्यसैले गर्दा अब हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ र भन्दै अहिले हामी राष्ट्रिय गानमा सहभागी हुन्छौँ। राष्ट्रिय गानमा सहभागी हुँदा झन्डा बोक्ने साथीहरूले दाहिने हातमा झन्डा बोक्ने र जसले झन्डा बोक्नु भएको छैन उहाँहरूले सतर्क मोडमा राष्ट्रप्रति समर्पित भएर हामी राष्ट्रिय गान गाएर त्योभन्दा पछाडि औपचारिक कार्यक्रम अझ अगाडि बढाउनेछौँ। र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ यो झन्डा जसले यो तपाईँ चाहिँ 5 किलो झन्डा बनाउनको लागि चाहिँ 2019 सालको संविधान मसौदा तयार हुँदा विशेष भूमिका निर्वाह गर्नुभएको छ, शङ्करनाथ रिमालजी हुनुहुन्छ। र त्यसै गरी झन्डालाई फेर्ने बेलामा यो झन्डा फेरियो भनेदेखि हामी छोड्ने छैनौँ, हामी पछि हट्ने छैनौँ भनेर एउटा अडान लिनुभएको थियो पूर्व प्रधान सेनापति महारथी रूपाङ्गद कटुवालज्यू। उहाँ बाटो जाम भएर थोरै तपाईँको चाहिँ पुल्चोक आइपुग्नु भयो भन्नुभएको छ। हाम्रो यो कार्यक्रम अलि अगाडि बढ्दै जाँदा उहाँ पनि आइपुग्नुहुन्छ र हामी आज वास्तवमा यो झन्डा फेर्ने तयारीमा थियौँ। जसले तपाईँको त्यो झन्डाको जिम्मेवारी लिएको थियो ऊ मान्छेले बिहानदेखि मोबाइल स्विच अफ गरेर बसिरहेको छ, जिम्मेवारी वहन गरेको छैन। झन्डा आइपुगेको खण्डमा हामीले झन्डा फेर्छौँ, यदि होइन भने पनि यो झन्डा हामीले आजभन्दा 13 दिन अगाडि हामीले नै आएर फेरेको झन्डा हो। यो झन्डा च्यातिएको छैन, यो च्यातिए पछाडि हामी फेरि अर्को फेर्छौँ भन्दै अहिले हामी राष्ट्रिय गानमा सहभागी हुन चाहन्छौँ। हस्त धन्यवाद।
सयौँ थुङ्गा पुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ताली बजाइदिनु नि। धन्यवाद सर।
अस्ति मात्र तपाईँको चाहिँ सिद्ध्याएको राष्ट्रिय गीत हो यो, सिमाना सम्बन्धी गीत छ। यो गीतमा शब्द मेरो र तिलक बस्नेतज्यूको यसमा चाहिँ स्वर छ र यो गीत सिमाना सम्बन्धी गीत हो। यो चाहिँ हाम्रो रिलिज गीत हो, अस्ति मात्र।
सबैले ताली बजाउँ साथी हो। यो रिलिज हुन्छ, अडियो फाइनल हुँदैछ। नेपाली गोर्खालीको रगत, पुर्खाको वीरताले काप्यो सारा जगत।
सर्दै गए जङ्गे पिल्लर दब्यो देशको स्वर, आफ्नै देश नबचाउने के नेपाली हो। कोही छौ कि वीर सपुत यो धरतीमा, कोही छौ कि वीर सपुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाऊ।
सबको हात माथि। शाबास। ल है। 1 2 1 2 झन्डा है। ओ है।
हाम्रै हो सुस्ता कालो पानी,
सबले भनौँ।
लिपुले हाम्रै हो सुस्ता कालो पानी। टेक्ने गिन्नु बैरीलाई हामी स्वाभिमानी। सिमानामा सेना छैनन् नमलामी गाउँमा, विदेशीको लाठी बुट बुद्ध जन्म ठाउँमा। कोही छौ कि वीर सपुत यो धरतीमा, कोही छौ कि वीर सपुत यो धरतीमा, अनि देशलाई बचाऊ।
चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि सरकार लगाइयो। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइयो। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाइयो।
हामीले लिपुलेख बचाउनुपर्छ, सुस्ता बचाउनुपर्छ, त्योभन्दा पनि पहिले हामीले हाम्रो देशको झन्डा बचाउनुपर्छ, हाम्रो पोसाक बचाउनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ। र सिमाना बचाउने कुरा भनेको सिमाना त गौण कुरा हुन्, सिमाना गौण कुरा हुन्।
दार्जिलिङ सिक्किम गढवाल पुर्खाकै हो वीरता। दार्जिलिङ सिक्किम गढवाल पुर्खाकै हो वीरता। शान्ति खारेज गरेर खोसी ल्याऊ फिर्ता। रगत कि पछि हो हाम्रो शरीरभित्र, किन मुटु काप्दैन फेर्दा देशको चित्र। कोही छौ कि बिरसा पुत यो धरतीमा, कोही छौ कि बिरसा पुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइयो। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइयो। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाइयो।
ल हो, लास्ट लास्ट सबको झन्डा माथि एकपटक र सबको झन्डा माथि राखेर राष्ट्रलाई समर्पण गरौँ र राष्ट्रिय झन्डा दिवसलाई भव्य रूपमा सम्पन्न गरौँ। चाँडै नै यो म्युजिक, यसको म्युजिक भिडियो पनि आउँदैछ, त्यसको लागि यिनै फुटेज हामीले प्रयोग गर्नेछौँ भन्ने विश्वास लिएका छौँ।
गोर्खालीका सन्तान हामी हिँड्ने छैनौँ भागी, हो कि होइन? गोर्खालीका सन्तान हामी हिँड्ने छैनौँ भागी, बरु शरण दिनेछौँ यही धरतीका लागि। बैरी आए गोली बारुद गरी हाम्रो घरमा, बरु लड्न तयार छौँ खुकुरीको बलमा। कोही छौ कि बिरसा पुत यो धरतीमा, कोही छौ कि बिरसा पुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ।
तयार गर्दाखेरि उहाँ हुनुहुन्छ शङ्करनाथ रिमाल। उहाँलाई मैले यो झन्डा किन यसरी बनाइयो, यसका पाँचवटा किन प्रयोग गरियो भन्ने विषयमा थोरै उहाँले बोलिदिनु हुनेछ।
पर्छ भन्ने पहल भयो। त्यो पहलको सिलसिलामा मलाई काम सुझ्यो। अनि मैले अध्ययन गर्दाखेरि के रहेछ भनेदेखि हाम्रो झन्डा चाहिँ झन्डै झन्डै त्यहाँनिर मानदेवको पालिदेखि नै यसको कुनै न कुनै रूपमा चाहिँ हामीले प्रयोग गर्दै आइराखेको रहेछ। अब झन्डा कहिलेदेखि सुरु हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिएन। अब अहिलेको हिसाबले पनि के भन्छ भने 400-500 वर्षको इतिहास छ भन्छ, तर जहाँसम्म मलाई लाग्छ हाम्रो इतिहास त्योभन्दा धेरै लामो छ झन्डाको बारेमा। अनि अब झन्डा कस्तो बनाउने के बनाउने भन्दाखेरि सबैभन्दा कुरा के हो भने हाम्रो परम्परा त चाहिँ नि वैदिक कालदेखिको परम्परा, त्यसलाई तोड्नु पनि भएन। फेरि हाम्रो मुलुकको आफ्नो इन्डिपेन्डेन्सको हिसाबले हामीले जुन झन्डा प्रयोग गरी आइरहेका छौँ त्यो झन्डा फेर्ने पनि कुरा भएन।
蓝牙断开。
त्यसैले त्यसैलाई कायम गरिकन एउटा प्रोपोर्सन गर्नु पऱ्यो भन्दाखेरि मैले के गरेँ भने यो रातोलाई यतापट्टि 3 छ भने यतापट्टि 4 चाहिँ एउटा रेक्ट्याङ्गल लिएँ, त्यसमा चाहिँ डायगोनल 5 आउँछ। यसलाई चाहिँ के भन्छ भने अनन्त भन्छ यो प्रोपोर्सनलाई। यसलाई हाम्रो चाहिँ वैदिक अथवा चाहिँ भनौँ हाम्रो वास्तुशास्त्रमा चाहिँ अनन्त भन्छ। त्यसैले यो अनन्तको प्रोपोर्सनमा यो झन्डा गरेर यहाँ 45 डिग्रीको अनि यहाँ आएर यो बराबर यो बेस बराबर यो लिएपछि जहाँ आउँछ त्यो काटेपछि हाम्रो झन्डाको खाका बनिहाल्छ। त्यसपछि यसलाई बोर्डर चाहिँ नि राख्ने हो। अनि त्यो सूर्यचन्द्रको पनि यसबाट चाहिँ डायगोनल लिएर यसको पनि चाहिँ देखिएको छ र सूर्यचन्द्र पनि बनाएको। सूर्यचन्द्र बनाइसकेपछि अब रातो भयो, रातो चाहिँ हाम्रो समुद्रको रङ हो, सबै किसिमबाट सुहाउने रङ थियो। यो निलो भनेको फेरि अनन्तकै रङ हो, यो पनि अनन्त भइहाल्यो। अब चन्द्र सूर्यको बारेमा हाम्रो चन्द्र सूर्य कहिलेदेखि थियो, कहिले चन्द्र माथि कहिले त सूर्य माथि आएको छ भनेर अब के गर्नुपर्छ भन्दाखेरि के प्रमाण पाइयो भन्नु होला भने हाम्रो शिव मतबाट पनि अथवा बुद्ध मतबाट पनि सूर्य भनेको प्राज्ञ, चन्द्र भनेको करुणा। त्यसैले करुणा भएन भनेदेखि राक्षस हुन्छ, प्राज्ञ भएर काम लाग्दैन, रावण थियो नाश भएर गयो। बुद्धमा करुणा थियो, बुद्ध हुनुभयो। त्यसै कारणले करुणालाई माथि राख्नुपर्छ भनेर करुणा माथि राखेर यो बनायो। यसको छोटकरीमा भन्नुपर्दाखेरि यसको।
गइसकेको छ, च्यातिएका छन्, ध्वजा ध्वजा भइरहेका छन्। गाडीहरूमा तपाईँको चाहिँ प्रयोग गरेको देखिन्छ। यो हाम्रो सादा यातायातहरूमा तपाईँको चाहिँ नेपाल यातायातमा प्रयोग गरेको देखिन्छ। झन्डा हेर्नु, झन्डाको किनारा सबै खाइसकेको छ, झन्डा तै पनि फरफरा हिँडिरहेका छन्। त्यो भनेको झन्डाको सम्मान होइन, झन्डाको अपमान हो। झन्डाको सम्मान गर्नको लागि झन्डाको कलरलाई तपाईँले जान दिनु हुँदैन, यसको च्यातिनु हुँदैन। यसको सिमाना च्यातिनु भनेको के हो? अहिले हाम्रो तपाईँ लिपुलेक र कालापानीको सिमाना खाए जसै गरी खानु हो भने चाहिँ यसको सिमाना च्यातिँदै गयो भनेदेखि झन्डा पनि सकिँदै जान्छ, यता उतापट्टि सिमाना च्यातिँदै गयो भनेदेखि देश सकिँदै जान्छ। र हामी देश बचाउँदै, झन्डा बचाउँदै, हाम्रो स्वाभिमानलाई बचाउँदै अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ विशेष प्रण गर्न चाहन्छौँ। र यो राष्ट्रिय झन्डा दिवसको म संयोजक रहिरहँदा, राष्ट्रिय पोसाक दिवसको संयोजक रहिरहँदा मलाई के भन्न मन लाग्छ भने यो मेरो अथवा हाम्रो अथवा हामी दुईजना चारजनाको मात्र अभियान होइन, यो राष्ट्रको अभियान हो, सम्पूर्ण करोडौँ ती नेपालीहरूको अभियान हो, जसले तपाईँको चाहिँ चन्द्र र सूर्यलाई आफ्नो शान र सम्मानका साथ चाहिँ प्रयोग गर्दै आइरहेका छन्। विश्वको कुना कुनामा रहेका नेपालीले राष्ट्रिय झन्डा दिवस मनाउँदै गर्दाखेरि अर्को वर्षदेखि तपाईँको चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप लगायतका तपाईँको चाहिँ अफ्रिकन कन्ट्री सबैमा राष्ट्रिय झन्डा दिवस मनाउँदै गइयो भने अब हामीले जसरी पोसाक दिवस स्थापना गरेका थियौँ, जसरी हाम्रो तपाईँको चाहिँ एकता दिवस हुन्छ, त्यसरी यो झन्डाले पनि हामीलाई सबैलाई यो झन्डा मुनि राख्ने विश्वास हामीले चाहिँ गरेका छौँ। र आज आउनुभएका विशेष अग्रज व्यक्तित्वहरू, हामीले राजनीतिक दललाई मात्र सधैँ समेटेर राजनीतिक दलको मात्र अघिपछि हामीले लागिरहँदाखेरि हामीले झन्डालाई चाहिँ राजनीतिक पार्टीको सबैले बुझ्न सक्यौँ, राजनीतिक दलका झन्डालाई चाहिँ हामीले सधैँ अनुसरण गर्न सक्यौँ।
सम्पूर्ण उहाँलाई पनि विशेष विशेष हामीले आभार व्यक्त गर्दछौँ र उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरूसँग हामी साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्न पाउँदाखेरि हामी एकदमै गौरवान्वित महसुस गरिराखेका छौँ। र जो सम्पूर्ण मिडियाकर्मी जो तपाईँहरू आइदिनु भयो, सुरक्षाकर्मी साथीहरूले हामीलाई साथ दिनुभयो, जुन यङहरू एकदमै एकदमै तपाईँहरू देशका कर्णधार भनिन्छ, मलाई लाग्छ देशका नक्षत्र, उज्जवल नक्षत्र हुनुहुन्छ जो सम्पूर्ण तपाईँहरूले पनि यो कार्यक्रममा साथ दिनुभयो। यस्तै कार्यक्रमहरूमा साथ दिनका लागि जुन तपाईँहरू उपस्थित भइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि टक्र्याउन चाहन्छु। र यो माटो, यो हाम्रो देश अनि हामी जन्मिएको माटो र यो मातृभूमि सधैँ सबैका लागि गर्व गर्न लायक बनोस् र गर्व गर्न लायक बनाउने काम हाम्रो हो। त्यसैले गर्दा सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम आज हाम्रा भाइ यो जुन अभियान उहाँहरूले पनि यो लिपुलेकको अभियान के के डाक्टर हुनुहुन्छ भाइलाई म
झन्डा फेरिनुहुन्न भनेर आज हामी व्यवस्था पुऱ्याउनु भयो। अहिले हामी यहाँ बसेर लिपुलेक कालापानी कुरा गर्दैछौँ। हामीले भन्न खोजेको कुरा के भन्दा दुई तिनवटा कुराहरू हामी स्कुलमा अलिकति गलत पढाएको रहेछ। दुई बिचको तरुलले नै हाम्रो देश दुई बिचको हिरा हो होइन, माटो बिचमा तरुल हुन्छ, ढुङ्गाको बिचमा हिरा। अनि कहाँ न कहाँको शिक्षा ल्याएर भनौँ न हाम्रो अन्डर डेभलप या डेभलपिङ भनेर उनीहरूको डेभलप भएर बच्चैदेखि नै हाम्रो मानस मनस्थितिमा हामी कमजोर छौँ कि भन्ने जस्तो एउटा भावहरू बनेको हामीले युवाहरूमा पाउन सक्छौँ। सनेसन भन्दा देशभरिका युवाहरू मिलेर अहिले हामीले स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्ग हो, चिनाउ र चिनाउ भनेर राष्ट्रका लागि डाक्टर मिलेर स्वस्थ नेपाल खुसी नेपाली, राष्ट्रका लागि इन्जिनियर, राष्ट्रका लागि सिए, राष्ट्रका लागि कृषि भनेर हामी विभिन्न ठाउँबाट काम गरिरहेका छौँ। यही सिमानाकै कुरामा पनि लिपुलेक कालापानी हाम्रो हो, देश बचाउने जिम्मेवारी हाम्रो हो। वेकअप नेपाल। हामीले भारतले अतिक्रमण गर्न खोज्नु या चाइनाले गर्न खोज्नु त उसको कुरा हो, तर हामीले दिनु कि नदिनु, हाम्रो घर लुटिन बेचिन दिनु कि नदिनु त्यो हाम्रो इच्छाको कुरा हो, तर हामीले दिँदैनौँ भन्ने एउटा बाचा पनि गरेका छौँ। सँगसँगै हामीले अहिले स्वर्गको टुक्रा दार्चुलामा कालापानी लिपुलेकको लागि हामीले भिजिट नेपालको लागि स्वर्गको पहिचान नेपाल, स्वर्गको टुक्रा अर्घाँची, स्वर्गको टुक्रा स्याङ्जा, स्वर्गको टुक्रा काठमाडौँ भनेर अहिले देशका विभिन्न ठाउँहरूमा कामहरू गरिरहेका छौँ। अब हामी हाम्रो पहिलो कार्यक्रम हामी दार्चुलामा राखेका छौँ, स्वर्गको टुक्रा दार्चुला भनेर हामी जनवरीको जे होस् यहाँ काठमाडौँमा कार्यक्रम सकेर जानेछौँ। त्यहाँ गएर हामीले हरेक गाउँपालिकामा स्वास्थ्य शिविरहरू गर्नेछौँ, जनचेतना दिनेछौँ, कस्तो राम्रो छ हाम्रो देश, कस्तो राम्रो छ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा भनेर त्यहाँ भएका पर्यटकीय गन्तव्य, त्यहाँ भएका राम्रा कुराहरूलाई चिनाउनेछौँ। सँगसँगै फोहोरहरू फाल्नु हुँदैन, जलाउनु हुँदैन भनेर त्यसलाई जिरो वेस्ट, फोहोरमुक्त कसरी बनाउन सकिन्छ भनेर गर्नेछौँ। हाम्रो कृषिलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अर्ग्यानिक नेपाल, इन्डिपेन्डेन्ट नेपाल भनेर आत्मनिर्भर नेपाल 2030सम्म नेपाललाई अर्ग्यानिक पनि बनाउन सकिन्छ, आत्मनिर्भर पनि बनाउन सकिन्छ है त। केही हामीले रिसर्चहरू गरेका छौँ, त्यसमा त्यसको कुराहरूमा नि हामी जानेछौँ। नेपालमा भन्नुहुन्छ भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार समस्या हो, जहाँ समस्या त्यहाँ समाधान पनि छ। हामीले एउटा टेक्नोलोजीसँग काम गरिरहेका छौँ, ब्लकचेन टेक्नोलोजी। कसम भनेको ब्लकचेन टेक्नोलोजी नेपालमा ल्याउन धेरै वर्ष लाग्दैन, आउने बित्तिकै यति धेरै कुरा ट्रान्सप्यारेन्ट हुन्छ, कसैले एक रुपियाँ घुस पनि खान पाउँदैन है त। हामी समाधानतिर जाउँ, हामी समस्यातिर सँगसँगै समस्या छन्, समाधान पनि छन्। हाम्रो अगाडिको पुस्ताहरूमा अलिकति समस्या पर्यो, यो सही हो कि त्यो सही हो कि यो फाल्यौँ त्यो फाल्यौँ भनेरै बित्यो। तर हाम्रो पुस्तामा आउँदाखेरि अहिले एकदम सही राम्रो बनेको छ होइन। एउटा गणतन्त्र आएको छ, एउटा हुम्लामा जन्मेको बच्चाले देशको राजा हुन्छ, राष्ट्रपति हुन्छ भनेर सोच्न पाउने भएको छ। यो एउटा अवसर पनि हामी युवाहरूको लागि एउटा च्यालेन्ज पनि हो। हामीहरू संसारमै सबभन्दा धेरै युवा भएको देश हो, 1 करोड 7 लाख युवा छन् है त। दुबई बनाइराख्नु भएको छ, कतार बनाइराख्नु भएको छ, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया सबै बनाइराख्नु भएको छ। आफ्नो ठाउँ चाहिँ खोया छोडिदिने भने भएन नि त। के राम्रो छैन र हाम्रो देश? हेर्नु त, सगरमाथाको देश, बुद्धको देश होइन, शिवको देश, हामी युवाको सन्तान हौ त यार होइन। बुद्धले संसारभर शान्ति फैलाउन सक्ने, हामीले नसक्ने भन्ने कुरा हुँदैन क्या होइन। शिवले संसारभर ज्ञान फैलाउनु भयो, हामी युवाका सन्तानहरू हामी दुनियाँ कोही भन्दा आफूलाई बढी त सोच्दैनौँ, कसम भनेको दुनियाँ कोही भन्दा हामी कमजोर छैनौँ है त। यो त सरलाई हाम्रो रेस्पेक्ट यही हुनुहुन्छ। यही भन्दै हामी जनवरीमा हामी दार्चुला, बझाङ लगायतका जिल्लामा जानेछौँ। कालीकोट, स्वर्गको टुक्रा कालीकोट, स्वर्गको टुक्रा जाजरकोट, स्वर्गको टुक्रा मनाङ, स्वर्गको टुक्रा ताप्लेजुङ लगायतका सबै टुक्राहरूमा गएर र नेपाल सरकारले तोकेका ठाउँहरू 100वटा ठाउँहरूलाई हामीले चिनाउने पनि छौँ, स्वास्थ्य शिविरहरू पनि गर्नेछौँ, अपाङ्गता भएका व्यक्तिहरूले जे सक्छ त्यो काम पनि दिनेछौँ। सँगसँगै हामीले फोहोरबाट मोर पनि गर्नेछौँ, किट सामान तालिम पनि गर्नेछौँ। सबैजनालाई साथ सहयोग र उपस्थितिको लागि अनुरोध गर्दछु। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, जन्मिने हामी, हुर्किने हामी, देश हाम्रो कसले बनाइदिने? नेपाललाई कसैले बनाउन सक्छ भने त्यो नेपाली हो, कसैले बिगार्न सक्छ भने त्यो पनि नेपाली हो। मिलौँ बनाऊँ, हामी एक भए देश एक हुने हो, हामी मिले देश मिल्यो। हामीले झन्डाको स्वाभिमान बचाउन सके हाम्रो स्वाभिमान बच्ने हो भन्दै दुई शब्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
रूपमा कि नेपालको राष्ट्रिय झन्डा झन्डै झन्डै फेरिने अवस्थामा पुगिसकेको अवस्था थियो। यो आजभन्दा 10-12 वर्ष अगाडिको घटना हो। र त्यही बेलामा चाहिँ आफ्नो स्ट्यान्ड लिएर यदि खबरदार यदि झन्डा फेरिन्छ भनेदेखि यहाँ चाहिँ जे पनि हुनसक्छ भनेर एउटा चाहिँ स्ट्यान्ड लिएर त्यो झन्डालाई बचाउने एउटा अग्रज व्यक्तित्व, राष्ट्रको सिमानामा तपाईँको चाहिँ सदैव तपाईँको चाहिँ अग्रसर रहने एउटा अग्रज व्यक्तित्व र हाम्रो अभियानका एउटा सार्थक खम्बा भन्छौँ हामीले, पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटुवालज्यू आज हामीसँग हुनुहुन्छ र उहाँहरू दुईजना अग्रज हुनुहुन्छ। उहाँले सिमानाको विषयमा तपाईँको धेरै ठुलो चाहिँ तपाईँको चाहिँ लडाइँ गर्नुभएको छ, देशको शान्ति सुव्यवस्थाको विषयमा लडाइँ गर्नुभएको छ भने उहाँ जो हुनुहुन्छ उहाँले नेपालको अहिले भएको तत्कालीन राष्ट्रिय झन्डाको तपाईँको चाहिँ आकारको एउटा स्वरूपमा चाहिँ उहाँले ढाल्न सफल हुनुभएको छ। 1962 डिसेम्बर 16 को दिन अर्थात् 2019 साल पौष 1 गते संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको भन्ने तपाईँको चाहिँ प्रमाणीकरण भएको छ र त्यसैलाई हामीले चाहिँ विश्वव्यापीकरण रूपमा मनाउने अभियानका स्वरूप आज हामीले यो चाहिँ पौष 1 गतेलाई राष्ट्रिय झन्डा दिवस को रूपमा मनाएका छौँ र यसै अन्तर्गत आफ्ना केही भनाइहरू र झन्डाको विषयमा सागर्भिक विषय प्रस्तुत गर्दै हुनुको लागि म पूर्व प्रधान सेनापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँहरू सबैलाई। मलाई यो राष्ट्रिय झन्डा देख्दाखेरि जहाँ जहाँ यो राष्ट्रिय झन्डा फहराएको हुन्छ त्यहाँ त्यहाँ चाहिँ नेपालीहरूको रगत उम्लेर आएको जस्तो हुन्छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, रातो रगत यो हाम्रो, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे न शान हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जगत यो जगतमा, तप्दो सपलियो रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
अब यो झन्डाको विषयमा यहाँ झन्डा विज्ञहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, तपाईँहरू सबैलाई थाहा छ। यो झन्डा चाहिँ यो वेद पुराणमा अध्ययन गर्ने विशेषज्ञहरूलाई थाहा छ। यो ऋग्वेदमा पनि नेपालको झन्डाको आकारको विषयमा, चन्द्र र सूर्यको विषयमा धेरै वर्णन गरिएको छ। तपाईँहरूलाई सबलाई थाहा छ, हाम्रो मठ मन्दिरहरूमा 13औं शताब्दीमा स्थापित भएको चन्दन मन्दिर हाम्रो जुम्लामा छ। त्यहाँ पनि राष्ट्रिय झन्डाको आकारहरू छ र हलेसी महादेवमा जानुभएको छ तपाईँहरू कति हो, यहीँ पशुपतिनाथमा जानुभएको छ, गुजेश्वरीमा यो झन्डाका आकारहरू विभिन्न ठाउँमा परेका छन्। यो वैदिक विधि अनुसार यो चाहिँ धेरै पहिलादेखि, यो चाहिँ क्राइस्टको जन्मभन्दा पहिलादेखि नै यो ऋग्वेद जबसम्म यो अनन्तकाल यो चाहिँ यस्तो किसिमको यो झन्डा एउटा चाहिँ संसारको एउटा चाहिँ नमुना लागेको झन्डा, भेरी युनिक झन्डा। र यो चन्द्र सूर्य भन्ने कुरा चाहिँ अघि उहाँले विज्ञहरूले तपाईँहरूले सबै भन्नुभयो, मलाई धेरै जानकारी भयो। यो चन्द्रले भनेको चन्द्रले आफ्ना मित्रहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना सहयोगीहरूलाई शीतलको छाया दिन्छ। चन्द्रमाले के दिन्छ? शीतलता दिन्छ, आनन्द दिन्छ, होइन, मौनता दिन्छ, होइन, उसले सबैको संरक्षण गर्छ। घामले के गर्छ? घामले अति भइसकेपछि दुष्टहरूलाई, शत्रुहरूलाई, बैरीहरूलाई जलाएर नष्ट गर्दछ। घामको चाहिँ माने, चन्द्रमाको माने त्यो हो। यी कोणका, यी चन्द्रमाका, यी केही एङ्गलहरूका मानेहरू विभिन्न कुराहरू माने लाग्छन्, जो विशेषज्ञहरूले बताउन सक्दछन्। धेरै मान्छेले झन्डाको विषयमा धेरै एसेहरू पनि लेखेका छन्, तर मलाई के लाग्छ भने विश्वमा यस्तो झन्डा कसैको कोही पनि छैन। यो नेपालको एउटा चाहिँ शान र सौन्दर्यको झन्डा हो र सम्पूर्ण नेपालीहरूलाई सबै जात, जाति, भाषा, भेगी, धर्म, सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा राख्ने झन्डाको एउटा प्रतीक हो। नेपाल र नेपालीको शान र गौरव हो। यसले नेपालको युनिटी एन्ड इन्टेग्रिटीलाई, राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय स्वतन्त्रलाई, राष्ट्रिय सम्प्रभुतालाई जनाउँछ। त्यसकारणले यो झन्डा हाम्रो लागि अति नै मान्य छ, उच्च किसिमको छ। सम्पूर्ण नेपालीहरूको यो चाहिँ एउटा आधारको कुरा, शक्तिको कुरा, यो चाहिँ सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ साझा सम्पत्ति र साझा शक्ति हो। सम्पूर्ण यो चाहिँ नेपालीहरूको एउटा चाहिँ गौरवको चाहिँ एउटा चाहिँ सिम्बल हो यो। It's a unity of symbol, it's a unity of integrity and symbol of Nepal र नेप्लिजहरूको। त्यसैले सारा नेपालीको साझा सम्पत्ति हो, यसलाई हामीले गौरव गर्नुपर्छ। यहाँ मलाई बोलाएर यो एउटा चाहिँ दुईटा शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबलाई धन्यवाद छ। यो झन्डा सम्पूर्ण नेपालीको साझा सम्पत्ति र साझा शक्ति हो। यो झन्डाको मुनि सबैले आश्रय पाउँछन्। नेपाल सम्पूर्ण नेपालीहरूको एउटा साझा मूलघर हो। त्यो मूलघरभित्र रहने सबै सम्पूर्ण नेपाली, सबभन्दा पहिला हामी नेपाली हो, अनि पछि मात्रै हाम्रो जात, धर्म, भेगी, भाषी, दलहरू इत्यादि कुराहरू आउँछन् भन्ने मेरो विश्वास हो। यसैमा नेपालीहरूको शान र सौन्दर्य छ। यसैमा हामी विश्वास गरौँ ताकि नेपालीहरूलाई कसैले पनि ठुलो चलाउन सक्दैन। जबसम्म नेपालीहरू हामी अरिङ्गालको गोलो भएर एक ठाउँमा नेपाल र नेपाली भएर बस्न सक्छौँ। धन्यवाद छ। जय नेपाल।
धेरै धेरै धन्यवाद। मैले नाम लिन जानेका, बिर्सेका, छुटेका सम्पूर्ण व्यक्तित्वहरूलाई मैले तपाईँको यहाँबाट हार्दिक नमन गर्दै आगामी दिनमा पनि राष्ट्रिय झन्डा दिवस, राष्ट्रिय पोसाक दिवस पनि पौष 17 गते आयो, हामीले तपाईँलाई इन्भाइट गर्छौँ, यसै गरी कार्यक्रम गर्छौँ, यहीँबाट हामी र्याली गर्छौँ राष्ट्रिय झन्डा दिवसमा।
नेपाल।
हस्, धन्यवाद। यो झन्डा जसले बोकिराख्नु भएको छ, यही ठाउँमा।